नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम नागरिक अन्तरसंवादमा। कार्यक्रम नागरिक अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम खास गरी सन्धिखर्क नगरपालिकाको सहयोग र सन्धिखर्क एफएम 89.8 मेगाहर्जको प्राविधिक उत्पादनमा उत्पादन गरी प्रसारण गर्ने गरिएको छ। कार्यक्रम नागरिक अन्तरसंवादमा रहेर हामीले सन्धिखर्क नगरपालिकाबाट हुने गरेका विकास निर्माणका कार्यहरू, सन्धिखर्क नगरपालिकाले सन्धिखर्कलाई हराभरा बनाउनको लागि र सन्धिखर्कलाई एउटा नमुना नगरपालिका बनाउनको लागि के कस्ता कार्यहरू गरेको छ, के कस्ता विकास निर्माणका कामहरू अगाडि बढाएको छ भन्ने विषयमा हामी सरकारवाला निकाय र जनप्रतिनिधि र कर्मचारीसँग छलफल र बहस गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष चुराबहादुर केसी हुनुहुन्छ। उहाँसँग हामीले खास गरी वडा नम्बर 7 मा उहाँ वडा अध्यक्ष भइसकेपछि त्यहाँको विकास निर्माणको लागि कसरी काम गरिरहनु भएको छ भन्ने विषयमा हामी छलफल बहस गर्नेछौँ। तपाईँ भर्खर मात्रै रेडियो अन गर्नुभएको छ भने यो हो सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। तपाईँहरू हामीलाई हाम्रो पात्रो मोबाइल एप्लिकेसन, त्यस्तै नेपाली पात्रो मोबाइल एप्लिकेसन र सन्धिखर्क एफएमको फेसबुक पेजबाट, साथै मेरो आफ्नो श्याम घिमिरेको फेसबुकबाट यति बेला देश तथा विदेशमा रहेर प्रत्यक्ष रूपमा सुन्दै र हेर्दै हुनुहुन्छ। कार्यक्रममा तपाईँहरू सामु पुर्याउनको लागि हाम्रो आवाज तपाईँहरूसँग पुर्याउनको लागि प्रविधिमा रहेर प्राविधिक अङ्कित घिमिरेले हामीलाई यति बेला साथ दिइरहनु भएको छ। त्यस्तै हामीसँग सँगै हुनुहुन्छ स्थानीय सामाजिक व्यक्तित्व सुनिल केसी सर पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हाम्रो स्टुडियोमा आउनु भएको छ। यसै गरी अब कार्यक्रमलाई ढिला नगरी म कार्यक्रम नागरिक अन्तर संवादमा विषयवस्तुतर्फ केन्द्रित गर्न गइरहेको छु। कार्यक्रम नागरिक अन्तरसंवाद र सन्धिखर्क एफएममा हार्दिक स्वागत छ अध्यक्षज्यू।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
व्यस्त हुनुहुन्छ निकै?
ठिकै छ, व्यस्तै छौँ।
हजुर, केमा व्यस्त हुनुहुन्छ?
विशेष गरेर हामी जनप्रतिनिधिहरूको अब धेरै काम कार्यहरू हुन्छन्। अब विशेष गरेर जनताको सेवामै र चाहिँ अब दैनिक वडाकै कार्यहरूमा व्यस्त छौँ।
हजुर, अब जनताको सेवा भन्दा बित्तिकै के कसरी काम गर्नुभएको छ, के कसरी सेवा गर्नुभएको छ?
हामीले दैनिक जसो अब नियमित दिनुपर्ने सेवा, जनतालाई चाहिँ सेवा गराएर दिनुपर्ने, हामीले जुन वडाबाट जुन खालका चाहिँ सेवा सुविधाहरू छन् उहाँहरूलाई निरन्तर रूपमा दिने कार्यमा छौँ भने अन्य कार्यहरू अब कुनै समस्या पर्दाखेरि चाहिँ अब सम्बन्धित ठाउँसम्म पुग्ने र त्यहाँको सबै कुराको सहजीकरण नै गर्ने हिसाबले चाहिँ हामी व्यस्त छौँ।
हजुर, अब खास गरी तपाईँ वडा अध्यक्ष भइसकेपछि त्यहाँको विकास निर्माणलाई अगाडि बढाइरहनु भएको छ र बढाउने क्रममा पनि हुनुहुन्छ। कसरी विकास निर्माण अगाडि बढेको छ?
हामीले विशेष गरेर वडा नम्बर 7 मा चाहिँ विकास निर्माणहरू हामीले विभिन्न खालका चाहिँ अहिले हाम्रा वडाका प्रशासनिक भवनहरू बनिरहेका छन् र हामीले खाँचीकोट स्वास्थ्य चौकीको हामीले नयाँ भवनलाई चाहिँ सकाएर त्यसलाई सुचारू गर्ने प्रक्रियामा छौँ। हामीले जनतासँग चाहिँ स्वास्थ्य सेवाको पहुँच चाहिँ हाम्रो वडा नम्बर 7 मा साबिकका दुईवटा वडाहरूमा मात्रै सीमित थिए भने अब हामीले सम्पूर्ण वडाहरूलाई 7वटा थप रहेका हाम्रा 7वटा वडा टोलहरूलाई जुन हाम्रा चाहिँ पुराना 9वटा वडा टोलमध्ये हामीले चाहिँ 7वटा टोललाई थप सेवा प्रवाह गर्ने तर्फ हामी बढिरहेका छौँ र विशेष गरेर हाम्रा भौतिक संरचनाहरू निर्माण गर्ने र चाहिँ बाटाघाटाहरूलाई अब राम्रो खालको चाहिँ तपाईँको बनाउने, अन्य शैक्षिक क्षेत्रमा पनि हामीले निरन्तर चाहिँ त्यसको पहल कदमी गर्ने राम्रो शिक्षाको निम्ति र यस्तै यस्तै कार्यहरू चाहिँ अहिले हामी व्यस्त छौँ।
अब तपाईँ वडा अध्यक्षमा निर्वाचित भइसकेपछि ठ्याक्कै सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का जनताले देख्ने गरी र तपाईँलाई आफूलाई आत्मसन्तुष्टि हुने गरी गरेका विकास निर्माणका कामहरू क्रमशः भन्न सकिन्छ?
सकिन्छ। अब हामीले वडा नम्बर 7 मा अब अति नै अब चाहिँ के छ भने 2046 साल भन्दा मा चाहिँ सञ्चालन रहेको जुन नरपानी नुवाकोटको बाटो चाहिँ जुन खालको चाहिँ अहिलेसम्म पनि चाहिँ कसैको नजर जान नसकेको अवस्था थियो भने अहिले चाहिँ ढिलै भए पनि अब नरपानीदेखि खाँची मैदानसम्मको क्षेत्रहरूमा चाहिँ अहिले बाटो पिच गर्ने कामहरू चाहिँ भइरहेको छ।
हजुर।
अनि त्यस पछाडि चाहिँ हाम्रो विशेष गरेर हामीले खाँचीकोटमा चाहिँ खाँचीकोट हिल स्टेसन जुन हामीले चाहिँ करोडौँ लगानीमा खाँचीकोट हिल स्टेसनको कार्यहरू पनि चाहिँ हाम्रो भइरहेको छ र चाहिँ हाम्रो केही बजेटहरू सम्पन्न भए तापनि नयाँ बजेटहरू पनि त्यसमा चाहिँ कार्यहरू भइरहेको छ। खाँचीकोट हिल स्टेसनको हामीले चाहिँ खाँचीकोट दरबारलाई चाहिँ पुनर्निर्माण गर्ने सन्दर्भमा हामीले मन्दिर सम्पन्न गरिसकेका छौँ र चाहिँ हामीले अहिले चाहिँ हाम्रो त्यो मन्दिरको जुन दरबार हो त्यो दरबार चाहिँ हाम्रो पुरातात्विक शैलीमा अहिले बनिरहेको छ र त्यो अब सिद्धिने क्रममा छ। त्यसै गरेर हामीले चाहिँ विभिन्न खालका हाम्रा वडा नम्बर 7 का बासिन्दाहरूलाई यो विशेष गरेर पूर्जाहरू जग्गाधनी पूर्जाहरू चाहिँ के छ भने अहिलेसम्म डिजिटल मार्फत चाहिँ प्राप्त गर्नुभएको थिएन। हामीले चाहिँ धेरै नै चाहिँ यसमा चाहिँ पहल गरेर धेरै नै मेहनतपूर्वक हामीले चाहिँ वडा नम्बर 7 का डिजिटल पूर्जाहरू वितरण गर्ने कार्यहरूको काम चाहिँ हामीले गरिरहेका छौँ र चाहिँ केही त्यस्ता समस्या भएकाहरू पनि सल्टाउने क्रममै छौँ। र त्यसै गरेर हाम्रो अहिलेसम्मकै इतिहासमै वडा नम्बर 7 को अहिलेसम्म चाहिँ बाटो जान नसकेको भैँसी मेला भन्ने ठाउँ हाम्रो चाहिँ विशेष गरेर चाहिँ हाम्रो सन्धिखर्क नगरपालिकाकै सबैभन्दा विकट क्षेत्र चाहिँ हो। त्यस कारणले गर्दाखेरि त्यो ठाउँलाई चाहिँ सुगम गराउनको निमित्त हामीले खानेपानीका चाहिँ त्यहाँ लिफ्टिङ खानेपानीको चाहिँ कामहरू अहिले सुचारू भइसकेको छ र चाहिँ पोहोर साल पनि केही कामहरू गरेर सकिसक्यो र चाहिँ अहिले थप काम भइरहेको छ भने भैँसी मेलामा बाटो पुगिसकेको छ, हामीले पुर्याइसकेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले मैले भनिहालेँ वडाको प्रशासनिक भवन थिएन, वडा नम्बर 7 मा आफ्नो प्रशासनिक भवन पनि हामीले बनाएका छौँ र चाहिँ हाम्रो चाहिँ त्यो पनि अन्तिम चरणमा पुगेको छ भने हामीले स्वास्थ्यतर्फ चाहिँ हामीले खाँचीकोट स्वास्थ्य चौकीको चाहिँ हामीले भवन बनाइसकेका छौँ र चाहिँ अब हामीले त्यहाँबाट सेवा दिने क्रममा छौँ। र चाहिँ हामीले विशेष गरेर गच्छे दुबार बाटो, गच्छे दुबारको बाटो चाहिँ निकै चाहिँ अप्ठ्यारो र चाहिँ पहिराले सधैँभरि चाहिँ सताइरहने बाटो थियो। त्यस कारणले भालु खोलानिर त्यस कारणले गर्दाखेरि गच्छे दुबारको बाटो पनि हामीले चाहिँ पिच गरेर चाहिँ हाम्रै उसमा चाहिँ सकिसकेका छौँ। भनेदेखि चाहिँ यस्ता कार्यहरूको विषयवस्तुमा हामी चाहिँ अझै थप कार्य गर्नको लागि हामी अगाडि बढिरहेका छौँ र चाहिँ विभिन्न जनताका माग बमोजिमका चाहिँ माग बमोजिमका विकास निर्माणहरू चाहिँ जनताका चाहना अनुसारका कार्यहरू हामी अगाडि बढ्ने के अरे गर्ने क्रम चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
हजुर, अब यो स्वास्थ्यका कुरा गर्नुभएको छ, यसपछि यो शैक्षिक अवस्था के छ त्यहाँको?
शैक्षिक अवस्था हाम्रो ठिकै छ। अब हामीले त्यति अब सामुदायिक विद्यालयहरूलाई हामीले अब चुस्त दुरुस्त गराउनका निमित्त र पठन पाठनमा अझ हामीले गुणस्तरीयता ल्याउनको निमित्त हामीले विभिन्न पहल कदमी गर्ने र चाहिँ विशेष गरेर हामीले चाहिँ विद्यालय प्रशासनहरूलाई चुस्त दुरुस्त रूपमा चाहिँ हामीले गराइरहेका छौँ। र सन्धिखर्क नगरपालिकाले चाहिँ एउटा चाहिँ के राम्रो काम भएको छ भने अब जुन मावि लेभलको स्कुलहरूमा हामीले चाहिँ ई हाजिरीको व्यवस्था भइसकेको छ र चाहिँ नियमित शिक्षकहरूलाई नियमित गर्ने र चाहिँ विद्यार्थीहरूको अनुशासनको लागि पनि विद्यालयहरूमा सीसीटीभी जडान गर्नेदेखि लिएर हरेक कार्यहरूको पनि चाहिँ व्यवस्थापन भएको छ।
हजुर, अब तपाईँले यति भन्दै गर्दाखेरि त्यहाँ खास गरी कृषकहरूलाई लक्षित गरेर के कस्ता कार्यक्रमहरू चलाइएको छ, तरकारी खेतीको अवस्था के छ, पशुपालनको अवस्था के छ, अन्य बाख्रा पालन, कुखुरा पालन के छ, कसरी चाँजो पाँजो मिलाउनु भएको छ?
हामीले वडाबाट चाहिँ हामीले आर्थिक वर्ष चाहिँ 81-82 को हामीले चाहिँ जुन खालको बजेट अन्तर्गत हामीले चाहिँ नि तपाईँको कृषकहरूलाई हामीले बिउहरू वितरण गर्ने कार्यक्रम गऱ्यौँ र चाहिँ हामीले चाहिँ विभिन्न मौसमी बेमौसमी खालका चाहिँ बिरुवाहरू चाहिँ फलफुलका बिरुवाहरू चाहिँ हामीले वितरण गर्ने कार्य गऱ्यौँ र सन्धिखर्क नगरपालिकाले पनि निरन्तरता त्यो कार्यक्रमलाई दिएको छ।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कृषकहरूका निमित्त जुन तरकारी खेती गर्ने चाहिँ विशेष गरेर हाम्रो फुतबाङ, गच्छे, डिही, किटेनी चाहिँ जस्ता ठाउँहरू चाहिँ हाम्रा कृषकहरूलाई भालुखोला जस्ता ठाउँहरू चाहिँ कृषकका निम्ति निकै उपयुक्त ठाउँहरू छन्। तिनमा चाहिँ हाम्रो चाहिँ कृषकहरूले राम्रो चाहिँ खेती गरिरहनु भएको छ भने पशुपालनको सन्दर्भमा पनि हाम्रा चाहिँ विभिन्न फर्महरू दर्ता छन्। ती फर्महरू दर्ताका लागि पनि हामीले विशेष ग्राह्यता दिएर चाहिँ हामीले सन्धिखर्क नगरपालिका र वडा नम्बर 7बाट चाहिँ हामीले दिनुपर्ने चाहिँ सेवा सुविधा सबै कुराहरू चाहिँ हामीले दिइरहेको अवस्था छ। र चाहिँ हामीले चाहिँ विशेष गरेर कृषकहरूलाई हामीले धेरै नै खालको चाहिँ के छ भने फोकस गरिरहेका छौँ र चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि समस्या आइपरेको खण्डमा भनेर हामीले वडामै हामीले कृषि चाहिँ हामीले प्राविधिक हामीले चाहिँ ल्याएका छौँ र चाहिँ त्यसको व्यवस्था छ। कृषि प्राविधिक पनि हुनुहुन्छ। कृषि प्राविधिकले त्यस्तो समस्या परेको खण्डमा चाहिँ कृषि प्राविधिक मार्फत त्यसको समस्याको समाधान गर्ने चाहिँ कार्य अगाडि बढिरहेको छ।
हजुर, तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम नागरिक संवाद। हामी सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट बोलिरहेका छौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष चुराबहादुर केसी हुनुहुन्छ। उहाँसँग हामीले सन्धिखर्क नगरपालिका वडा नम्बर 7मा उहाँ खास गरी वडा अध्यक्ष भइसकेपछि त्यहाँको विकास निर्माणलाई कसरी अगाडि बढाइरहनु भएको छ भन्ने विषयमा छलफल र बहस गरिरहेका छौँ। 7 नम्बर वडाका व्यक्तिहरू अर्थात् त्यहाँका जनताहरूले कुनै पनि गुनासो, समस्या वा सुझाव वा प्रश्न गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 पनि खाली छ। तपाईँहरू उहाँसँग प्रत्यक्ष रूपमा आफ्ना समस्याहरू, प्रश्नहरू प्रत्यक्ष रूपमा टेलिफोन मार्फत राख्न सक्नुहुनेछ। त्यसै गरी टेलिफोनको पहुँचभन्दा बाहिर हुने श्रोताहरू र दर्शकहरूले अहिले हामीलाई जुन माध्यमबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यही फेसबुकमा कमेन्ट बक्समा गएर उहाँलाई सल्लाह, सुझाव, गुनासो वा प्रश्न पनि गर्न सक्नुहुनेछ। चुराबहादुरजी, अब त्यहाँको खास गरी खानेपानी र सिँचाइको अवस्था के छ?
हामीले विशेष गरेर वडा नम्बर 7 भित्र हामीले त्यस्तो जटिल प्रकृतिको चाहिँ ठाउँहरूमा जहाँ जनताहरूलाई बोकेर खानेपानीको चाहिँ एउटा चाहिँ घन्टौँ लाएर बोक्न पर्ने बाध्यतालाई अन्त्य गर्दै हामीले लिफ्टिङ, खाँचीकोट लिफ्टिङ खानेपानी अहिले सुचारूमा छ। र चाहिँ के छ भन्नुहुन्छ भने अन्य ठाउँहरूमा पनि खानेपानीका ट्याङ्कीहरू बन्ने र चाहिँ नियमित रूपमा चाहिँ उहाँहरूका चाहिँ खानेपानीहरू सुचारू हुनका निमित्त पाइपहरूको चाहिँ व्यवस्थापन गर्ने, मुहानहरूको व्यवस्थापन गर्ने, इन्टेकहरूको व्यवस्थापन गर्ने कार्यहरू चलिरहेको छ। सिँचाइको सन्दर्भको विषयमा चाहिँ विभिन्न कुलाहरू, खेतमा जाने, बारीमा जाने कुलाहरू हामीले पक्की कुलाहरू ल निर्माण गरेर लगभग चाहिँ आवश्यक पर्ने ठाउँमा चाहिँ कुलाहरू सबै सम्पन्न गरेको जस्तो अवस्था छ। कोही चाहिँ आवश्यक परेकोमा काम पनि अहिले कार्य पनि भइरहेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ सिँचाइको व्यवस्था र खानेपानीको व्यवस्थामा अब केही ठाउँहरूमा कठिनाइ छन्। त्यसको बावजुद पनि हामीले फेरि त्यसको समाधान गर्नेतर्फ चाहिँ हामी अगाडि बढिरहेका छौँ र चाहिँ धेरै ठाउँमा हामीले चाहिँ खानेपानीका पाइप उपलब्ध गराउने र चाहिँ ट्याङ्कीहरू बनाउने, इन्टेकहरू बनाउने र लिफ्टिङ खानेपानीबाट चाहिँ के छ भने जनताहरूलाई चाहिँ सहज गराउनेतर्फ चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हजुर, त्यसबाहेक जस्तो लक्षित समुदायलाई केन्द्रित गरेर के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
हामीले लक्षित समुदायहरूलाई केन्द्रित गरेर हामीले विभिन्न खालको चाहिँ हाम्रो वडा नम्बर 7 भित्र हामीले महिला चाहिँ दलित र चाहिँ महिलाहरूको लागि चाहिँ विशेष ग्राह्यता दिएर हामीले चाहिँ कार्यक्रम हामीले अहिले वडा नम्बर 7बाटै हामीले लोकल अर्ग्यानिक चिजबाट चाहिँ खाना बनाउने तालिम हामीले चाहिँ उपलब्ध गराएको अवस्था छ। हामीले चाहिँ त्यहाँ करिबन हामीले 30 जना महिला दिदी बहिनीहरूलाई हामीले चाहिँ त्यो खाना बनाउने तालिमको चाहिँ हामीले चाहिँ तालिम दियौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ विभिन्न महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरूलाई पनि हामीले प्रोत्साहन स्वरूप चाहिँ गरिरहेका छौँ। र चाहिँ हामीले विशेष गरेर हामीले 1000 दिनका सुनौला 1000 दिनका आमाहरूलाई हामीले पोषण वितरण कार्यक्रम चाहिँ हामीले नाङ्लोमा पोषणजन्य चिजहरू, खाद्य चिजहरू चाहिँ दिएर वितरण गरेर चाहिँ हामीले कार्यहरू गरिरहेका छौँ। विशेष गरेर चाहिँ हामीले चाहिँ सामाजिक उत्तरदायित्व निर्वाह हुने खालका जुन खालका कामहरू छन्, लक्षित वर्गहरूका चाहिँ कार्यहरू छन्, ती कार्यहरू चाहिँ हामीले अहिले चाहिँ निरन्तर रूपमा दिएको र चाहिँ हामीले अरू पनि गर्ने चाहिँ हामी कुराहरूमा पनि अगाडि बढिरहेका छौँ र चाहिँ हामीले देखेसम्म चाहिँ आवश्यकता हाम्रा वडामा चाहिँ के आवश्यकता छन् ती आवश्यकता अनुसार चाहिँ हामीले दिने कुराहरू र चाहिँ सेवा सुविधा दिने कुराहरू चाहिँ हामीले निरन्तरता दिइरहेका छौँ।
हजुर, जनताको आवश्यकता अनुसार र त्यहाँको समुदायको आवश्यकता अनुसार विकास निर्माणले द्रुत रूपमा अगाडि बढिरहेको छ भन्ने कुरा गर्नुभएको छ।
हजुर
खास गरी बजेट थोरै छ तर जनताका चाहिँ आकांक्षाहरू धेरै छन्, अब यसलाई कसरी सम्बोधन गर्ने?
हजुर। अब विशेष गरेर हामीले अब जनताका आकांक्षाहरू अब धेरै हुने स्वाभाविक कुरा हो, किनभने जनताले एउटा जनप्रतिनिधिसँग चाहिने आश गर्नु र चाहिँ के छ भने केही गरिदिनु पर्यो भन्ने कुरा चाहिँ त्यो स्वाभाविक हो। त्यसलाई चाहिँ हामीले सकारात्मक ढङ्गले लिनुपर्छ जनप्रतिनिधि भइसकेपछि। र चाहिँ हामीले त्यो विषयवस्तु हुँदाहुँदै पनि हामीले चाहिँ हामीसँग सीमित बजेट छ। हामीले चाहिँ बजेट को आकार हेर्नुहुन्छ भने हामीले 2074 सालमा चाहिँ मा निर्वाचित भएका जनप्रतिनिधिहरूको बजेट र अहिले 2079मा निर्वाचित भएका जनप्रतिनिधिको बजेट हेर्नुभयो भने त्यो आधा पनि छैन। तर पनि हामीले चाहिँ विभिन्न ठाउँहरू, विभिन्न योजनाहरू, विभिन्न परियोजनामा चाहिँ हामीले विशेष पहल गर्दै जनताका चाहिँ आवश्यकताहरू कसरी पुरा गर्न सकिन्छ भन्नेतर्फ चाहिँ हामी अगाडि बढेका छौँ। पर्याप्त बजेटका नहुनुको बावजुद पनि हामीले चाहिँ जनतालाई केही सम्बोधन गर्ने चाहिँ प्रयास पक्कै गरिरहेका छौँ र जनताले पनि चाहिँ जति सेवा सुविधा लिनुभएको छ त्यसमा सन्तुष्टि नै हुनुहुन्छ। तर पनि हामीसँग चाहिँ अझ बजेटको व्यवस्थापन भइदिने हो भने र चाहिँ अझै चाहिँ हामीले चाहिँ के छ भने भने जस्तो बजेट चाहिँ हामीले पाउने हो भने मलाई लाग्छ हामीले चाहिँ हामीसँग काम गर्ने इच्छा शक्ति, हामीसँग योजना, काम गर्ने योजनाहरू चाहिँ हामीसँग प्रशस्त छन्। ती योजना र चाहिँ त्यो योजनाहरू हामीले जनता समक्ष चाहिँ लैजान सक्यौँ भने अझ समुन्नत र अझ समृद्ध हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अहिले त्यहाँ जस्तो विकास निर्माणका कार्यहरू भइरहेका छन्, अहिले तत्कालको अवस्था के छ? अहिलेका जुन यो वार्षिक कार्यक्रम अनुसार अथवा यो आर्थिक वर्ष 81-82 लाई मध्यनजर गरेर के कस्ता कार्यक्रमहरू योजनाहरू त्यहाँ सञ्चालन भइरहेका छन् र त्यसको अवस्था के छ? अहिले काम कति सम्पन्न भयो, कति बाँकी छ?
अहिले हाम्रो वडाको लगभग कामको विषयवस्तु भन्नुहुन्छ भने वडाको सिलिङ अनुसार र नगरपालिकाले दिएको बजेट र प्रदेश सरकारको बजेट, सङ्घीय सरकारको बजेट अन्तर्गतका कार्यहरू अहिले चाहिँ हाम्रो चाहिँ वडा अन्तर्गतको हामीले सबै योजनाहरू सकिसकेका छौँ। एउटा चाहिँ हामीसँग चाहिँ यही चाहिँ जेठ 4 गतेदेखि वडा अध्यक्ष कप भलिबल प्रतियोगिता हुँदैछ र त्यो मात्रै वडा स्तरीय कार्यहरूको त्यही मात्र काम बाँकी हो। नत्र हामीले अन्य चाहिँ हामीले चालु तथा चाहिँ पुँजीगत तर्फका सबै चाहिँ योजनाहरू सकाइसकेका छौँ।
अरू सम्पन्न भइसक्यो।
सहरी शासकीयका योजनाहरू पनि हामीले सबै सकाइसकेका छौँ। प्रदेशका केही योजनाहरूको कार्य भइरहेको छ, जसरी चाहिँ बाटो पिच हुने कार्यक्रम चाहिँ पनि भइरहेको छ र त्यही हाम्रो खाँचीकोट हिल स्टेसन पहुँच मार्गको कार्यहरू पनि भइरहेको छ। र चाहिँ हामीले विशेष गरेर चाहिँ अब हामी यिनै नै कुराहरूमा चाहिँ केन्द्रित हुँदै चाहिँ हामीले सहजीकरण गरिरहेका छौँ र विशेष गरेर हाम्रो सन्धिखर्क नगरपालिकाबाट र वडाबाट हुने कार्यहरू हामीले सकाइसकेका छौँ।
अब कार्यहरू सबै सम्पन्न हुने दौरानमा छन् भन्नुभएको छ र केही कार्यहरू सम्पन्न भइसकेका छन्। त्यहाँ भएको विकास निर्माणबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र त्यहाँका जनताहरू कतिको सन्तुष्ट हुनुहुन्छ? गुनासाहरू के छन् जनताका?
जनताका गुनासोहरू धेरै छन्। अब जनताका गुनासाहरू अनुसार चाहिँ हामीले चाहिँ सबै कुरा पुरा गर्न सक्यौँ भनेर भन्ने अवस्था छैन। किन भन्दाखेरि चाहिँ हामीले कोसिस गर्ने हो। हामीले कोसिस गर्ने सन्दर्भको विषयमा हामीले चाहिँ त्यहाँका जनताका विभिन्न गुनासाहरू, कृषकहरूका आफ्नै गुनासा छन् होइन, कृषक पशुपालकहरूका आफ्नै गुनासा छन्, अनि चाहिँ के छ भन्नुहुन्छ भने विभिन्न जनताका चाहिँ सेवा सुविधाका विषयवस्तुका कुराहरू, कृषकका कुराहरू चाहिँ के छ भने आफ्नै गुनासाहरू छन्, अनि अन्य व्यवसायिक गुनासाहरू आफ्नै गुनासाहरू छन्। र हामीले विभिन्न गुनासाहरू हुँदाहुँदै पनि जनतालाई चाहिँ हामीले जनता मैत्री भएर कार्य गरेपछि र चाहिँ हामीले चाहिँ एउटा वडा कार्यालयमा आइसकेपछि हामीले चाहिँ हाम्रा जनताहरूलाई, हाम्रा सेवाग्राहीहरूलाई हामीले मुस्कानसहितको सेवा सुविधा दिन सक्यौँ र छिटो र छरितो चाहिँ सेवा सुविधा दिन सक्यौँ भने जुन हामीले प्रशासनिक कार्यहरूको निम्ति र चाहिँ हामीले जुन दैनिक हुने विभिन्न खालका घटना दर्ताका कुराहरू, विभिन्न सिफारिसका कुराहरू, विभिन्न हामीले गरिदिन पर्ने सहजीकरणका कुराहरू, हामीले चाहिँ स्वास्थ्य अवस्था चाहिँ बिग्रिएका, स्वास्थ्य अवस्था चाहिँ बिग्रिएर चाहिँ के छ भने राहत दिलाउन पर्ने जनताहरूका समस्याका कुराहरू र चाहिँ विभिन्न आर्थिक स्थिति कमजोर भएर चाहिँ एउटा अप्ठ्यारोमा परेका चाहिँ जनताहरूका कुराहरू हामीले सही तरिकाले सहजीकरण एउटा अफिसमै बसेर चाहिँ गरे पनि त्यसबाट चाहिँ धेरै कुराहरूको चाहिँ सहजीकरण हुँदो रहेछ र चाहिँ हामीले विकास निर्माणका कार्यहरू गर्ने कुराहरू यी देखिने कार्यहरू हुन् र त्यस कारणले गर्दाखेरि चाहिँ जनताले चाहिँ सेवा सुविधा पाउने भन्ने कुराहरू चाहिँ यो अलि बढी नदेखिने र महसुस गर्ने खालका चाहिँ यी सेवा सुविधाहरू हुन्। त्यस कारणले गर्दा यी महसुस हुने खालका चाहिँ सेवा सुविधाहरू हामीले राम्रैसँग चाहिँ हामीले बिना झन्झट, बिना चाहिँ के छ भन्दाखेरि अलिकन चाहिँ जनतालाई चाहिँ धेरै शास्ति दिएर काम गरेको अवस्था छैन। हामीले चाहिँ बिना झन्झट र छिटो र छरितो चाहिँ त्यो सेवा सुविधा चाहिँ हामीले दिइरहेका छौँ।
हजुर, भनेको अहिले जुन तपाईँको कार्यकालमा जुन विकास निर्माण भइरहेको छ त्यसबाट जनताहरू पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ र तपाईँ पनि सन्तुष्टि हुनुहुन्छ?
म एकदम चाहिँ तपाईँको गरेका कार्यहरू जुन हामीले गर्न सक्यौँ ती कार्यहरूबाट हामी सन्तुष्टि छौँ। किन भन्दाखेरि चाहिँ हामीले विशेष गरेर चाहिँ हाम्रो खाँचीकोटकै म्यु डाँडा म्यु खोला भन्ने ठाउँ अति नै चाहिँ तपाईँको बाटोको पहुँच जति चाहिँ हामीले खर्च गरे पनि चाहिँ त्यहाँ गाडी पुर्याउन नसकिने र चाहिँ जनताहरूलाई आवाजातका निकै समस्या थियो। त्यस्ता कार्यहरू चाहिँ हामीले त्यहाँ गरिसकेका छौँ, अप्ठ्यारा कामहरू सकाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता कार्यहरूको विषयवस्तु जहाँनिर चाहिँ के छ भन्नुहुन्छ भने जहाँ अप्ठ्यारा परिस्थिति छन् ती परिस्थिति अप्ठ्यारा परिस्थिति भएकालाई पहिले प्रायोरिटी दिएर चाहिँ हामीले जुन काम गर्ने चाहिँ हामीले चाहिँ जुन शैली अप्नाएका छौँ त्यो शैलीबाट चाहिँ आफूले गरेका र सकाइसकेका कार्यहरूको विषयमा म सन्तुष्ट नै छु। र चाहिँ म असन्तुष्ट चाहिँ केमा छु भन्दाखेरि चाहिँ जुन जनताका सबै आवश्यकताहरू चाहिँ पुरा गर्ने सन्दर्भमा जुन बजेटको अभाव छ, जुन बजेटको अभावले गर्दाखेरि जनताका सबै कुराहरू चाहिँ सम्बोधन गर्न सकिया छैन, त्यो कुरामा चाहिँ अलिकति असन्तुष्ट हुनै पर्यो र हामी पहल कदमी र चाहिँ के छ भने सम्बन्धित निकायसम्म झकझकाउने र चाहिँ त्यहाँ धाउने कुराहरू चाहिँ हाम्रो जारी छ।
हजुर, अब त्यहाँ भएका योजनाहरू र विकास निर्माणका कार्यहरूमा तपाईँहरूले कतिको अनुगमन मूल्याङ्कन कस्तो गर्नुभएको छ?
हाम्रो निरन्तर अनुगमन छ। हामीले चाहिँ त्यहाँको कामलाई गुणस्तरीयता दिनका निम्ति र त्यहाँको कामलाई चाहिँ एकदम चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि सकारात्मक ढङ्गले अगाडि बढाउनका निम्ति, त्यहाँ कुनै खालको चुहावट नहुनका निम्ति, त्यहाँ पारदर्शी तरिकाले काम होस् भन्नका निम्ति हाम्रो निरन्तर रूपमा चाहिँ एकदम चाहिँ के छ भने हाम्रो अनुगमन छ र निरन्तर रूपमा चाहिँ हामीले त्यहाँको अनुगमन गरेर हामीले सुझाव सल्लाहहरू लिने, सुझाव सल्लाहहरू दिने र चाहिँ त्यहाँका चाहिँ भएका मर्का समस्याहरूको विषयमा चाहिँ हामी फिल्डमै गएर त्यहाँ चाहिँ समाधान गर्ने र त्यहाँ के छ भन्दाखेरि काम गर्ने बेलामा विभिन्न खालका बाधा व्यवधानहरू आउँछन्, ती बाधा व्यवधानहरूलाई चाहिँ सहजीकरण गर्ने कार्यक्रममा हामी एकदमै चाहिँ तपाईँको लागिरहेकै छौँ।
हजुर, अब 3 वर्ष 2 वर्ष पुरा भइसकेको छ।
हजुर,
जनताहरूको चाहना भयो भने र तपाईँको पनि आफ्नो व्यक्तिगत चाहना भयो भने 2084 को निर्वाचनमा चुराबहादुर केसीको हैसियत के हुन्छ?
चुराबहादुर केसीको हैसियत जुन मलाई अहिले वडा अध्यक्षको रूपमा यहाँले पाउनु भएको छ, जस्तो मेरो चाहिँ के छ भन्नुहुन्छ भने अब आगामी राजनीतिक जीवन त अब हामी अब युवा सर्कल भनौँ, अब राजनीतिकमा हुमिसकिसकेपछि अब राजनीतिकबाट के ब्याग हुने कुरा चाहिँ भएन।
हजुर,
फेरि पहिलो अवसरै अब चाहिँ भनौँ अब युवा अवस्थामै जनताको सेवा सुविधा गर्ने चाहिँ एउटा खालको चाहिँ जनताले अवसर पनि प्रदान गर्नुभएको छ। र चाहिँ अब पहिलो कुरा त के हुन्छ भने पार्टीले अब चाहिँ के छ भने मलाई कुन जिम्मेवारी दिन्छ, मलाई पार्टीले जिम्मेवारी दिने सन्दर्भको कुरा हुन्छ। पार्टीले जुन जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीलाई मैले स्वीकार्न तयार हुँदै जनताका सेवा सुविधा चाहिँ गर्ने फेरि पनि मौका मिल्ने परिस्थिति सिर्जना भयो भनेदेखि यो पद भनेर होइन, विभिन्न चाहिँ जुन पद पनि हुन पायो। अहिले हामी चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको यो अवस्थाको पदभन्दा अब हजुरको के छ भने माथिको पद चाहिँ हुनु पनि सक्यो र चाहिँ यही पद पनि हुन सक्यो र चाहिँ अन्य पदहरू पनि लिएर चाहिँ हामी जनतालाई सन्तुष्ट गराउनका निम्ति र चाहिँ जनताका आवश्यकताहरूलाई पुरा गर्नका निमित्त पार्टीले जुन खालको चाहिँ के छ भन्दा हामीलाई चाहिँ जुन अवस्थामा चाहिँ हामीलाई चाहिँ म्यान्डेट दिन्छ, जुन हामीलाई चाहिँ टिकट दिने कुरा हुन्छ, हरेक कुरा हुन्छ त्यसमा दिन्छ, त्यसलाई स्वीकार्नै पर्ने हुन्छ। अब त्यसलाई स्वीकारेर अगाडि बढ्ने प्रक्रियामा हामी रहन्छौँ।
भनेको जनताको चाहना भयो र पार्टीले चाहिँ टिकट दियो भने अब जुनसुकै पदमा पनि लड्न तयार हुनुहुन्छ।
हजुर, एकदमै चाहिँ के छ भने अब हाम्रो कुरा नै त्यही हो, अब हाम्रो चाहिँ अहिलेको भनाइ पनि त्यही हो।
हजुर, त्यसो भए अब तपाईँको वडामा के गर्न बाँकी छ?
हजुर, अब हामीले धेरै कुराहरू गर्न बाँकी छ। अब हामीले चाहिँ नि जनताका निमित्त जुन हामीले अहिले दिइरहेको सेवा सुविधाहरू हो, जुन वडाबाट हुने विभिन्न खालका सेवा सुविधाहरू हो, जस्तै हामीले चाहिँ राजस्व उठाउने सन्दर्भको विषयमा पनि यो चाहिँ अहिले यो हाम्रो चाहिँ जुन जग्गाको चाहिँ कर तिर्ने जुन हाम्रो तिरो तिर्ने भन्छ गाउँघरको हिसाबले, अब त्यो पनि हामीले चाहिँ जनताका घर घरमै टोल टोलमै गएर चाहिँ अहिले हामीले लिइरहेका छौँ। जनतालाई हाम्रो वडा नम्बर 7 भौगोलिक अवस्थाले अलिकन चाहिँ के छ भने कठिन भएको कारणले गर्दाखेरि हामीले विभिन्न ठाउँमा गएर त्यस्ता चाहिँ सेवा सुविधाहरू दिने काम हामीले गरिरहेका छौँ। हामीले चाहिँ के छ भने विशेष गरेर वडा नम्बर 7 का वृद्ध अभिभावकहरूलाई हामीले सम्मान गर्ने कार्यक्रमहरू गरिरहेका छौँ र विशेष गरेर हामीले चाहिँ त्यो कामलाई पनि निरन्तरता दिन्छौँ। र विशेष गरेर चाहिँ अझै पनि चाहिँ हाम्रो वडा नम्बर 7 मा चाहिँ हुन सक्ने भनेको हामीलाई बाटोघाटोकै समस्या छ। हामीसँग चाहिँ बाटोकै समस्या छ। हामीले चाहिँ बाटो निकै चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो पहाडी भूभाग भएको र धेरै भिरालो जमिन भएको कारणले गर्दाखेरि बाटो आज बनायो, पानी आइसकेपछि त्यो बाटो तुरुन्तै चाहिँ के छ भने बिग्रिहाल्ने अवस्था छ। त्यस कारणले बाटाघाटाहरू पहिलो चाहिँ के छ भने सजिला गराउनका निमित्त अब पहिलो कुरा चाहिँ प्रायोरिटी त्यसैमा गर्नुपर्छ। किन भन्दाखेरि केही ठाउँहरूमा चाहिँ उल्लेखनीय कार्यहरू भए पनि केही ठाउँहरूको विषयवस्तुमा हामीलाई अझै कठिनाइ नै छ। त्यस कारणले गर्दा त्यसमा हाम्रो प्रयास निरन्तरता नै छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँका चाहिँ जुन हाम्रा सन्धिखर्क नगरपालिका वडा नम्बर 7 भित्रका जनताहरूलाई व्यावसायिक गराउने हिसाबले चाहिँ उहाँहरूलाई स्वरोजगार गर्ने हिसाबले गर्दाखेरि चाहिँ पनि चाहिँ हामीले चाहिँ के छ भने निरन्तरता रूपमा चाहिँ उहाँहरूलाई पहल कदमी गरेर उत्पादनमा जोडिनका निम्ति र अर्घाखाँचीका चाहिँ खाँचीकोटका जनताहरू विशेष गरेर चाहिँ 7 नम्बरका जनताहरू एउटा उत्पादनमा अगाडि चाहिँ बढ्नका निम्ति र चाहिँ उत्पादनमा चाहिँ उहाँहरूलाई चाहिँ लगाउनका निम्ति र चाहिँ व्यावसायिक हिसाबले चाहिँ अगाडि बढाउनका निमित्त हामीले जरुरी छ। त्यस कारण अन्य सेवा सुविधा भए पनि जनताको जुन खालको चाहिँ आफ्नो आधारभूत आवश्यकता हो, त्यो आधारभूत आवश्यकता नै चाहिँ पुरा हुन सकेन भने हामीले जति नै सुखी विकास गरे पनि केही हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि हामीले जनताका आधारभूत आवश्यकतालाई पनि चाहिँ पुरा गर्ने र जनतालाई स्वरोजगारमूलक कार्यक्रममा चाहिँ अगाडि बढाउनका निमित्त हामीले चाहिँ के छ भने त्यसमा पहल गरी पनि रहेका छौँ र अहिले चाहिँ हामी चाहिँ ढुक्क हुने हिसाबले, हामी सन्तुष्ट हुने हिसाबले त्यो कुराहरू भएको छैन। त्यो काम चाहिँ हामीले गर्न चाहिँ बाँकी नै छ।
हजुर, अब यो पछिल्लो समय खास गरी अर्घाखाँची जिल्लाबाट बसाइसराई गरेर जानेको सङ्ख्या बढिरहेको छ भन्ने तथ्याङ्कले देखाएको छ।
हजुर,
तपाईँको वडामा बसाइसराईको अवस्था के छ र तपाईँ एउटा युवा भएको नाताले युवा लक्षित कार्यक्रमहरू के कस्ता सञ्चालन गर्नुभएको छ?
अब मैले चाहिँ विशेष गरेर भन्ने हो भने चाहिँ युवाहरूको चाहिँ विषयवस्तुमा हामीले युवा लक्षित कार्यक्रम भनेर अब हामीले विभिन्न खालका चाहिँ तालिमहरू, विभिन्न खालका चाहिँ खेलकुदका माध्यमबाट गरिने कार्यहरूको विषयवस्तुहरू ती निरन्तरतै हुने भए। र चाहिँ पहिलो कुरा त के चाहिँ चुनौती रहेछ समाजमा भन्नुहुन्छ भने ती युवाहरूलाई यहाँ टिकाउनका निमित्त, के गरिएको छ भन्ने कुरामा चाहिँ पहिलो प्राथमिकता हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले युवाहरूलाई चाहिँ स्वरोजगार गराउने हिसाबले विभिन्न सिपमूलक तालिमहरू दिने, विभिन्न खालका चाहिँ कार्यक्रमहरू ल्याउने कुरा त हामीले गरिरहेकै छौँ होइन। र चाहिँ अब आगामी दिनमा पनि हामीले उल्लेखनीय कार्यक्रम ल्याउने हामी योजनामा छौँ। तर पनि चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो बसाइसराईको दर भनेको पहिला अलि बढी थियो, अहिले चाहिँ हाम्रोमा कम छ। किन कम छ भन्नुहुन्छ भने हाम्रो चाहिँ तलपट्टिको बेल्ट जुन खालको चाहिँ हाम्रा साबिकका हाम्रा 7वटा वडा चाहिँ साबिकका हाम्रा 2 नम्बर वडा, 3 नम्बर वडा, 4 नम्बर वडा, अनि 6 नम्बर वडा, 5 नम्बर वडा, 7 नम्बर वडा र 8 नम्बर वडा साबिकका चाहिँ त ती वडाहरूको विषयवस्तु त्यो सन्धिखर्कसँग चाहिँ अलि नजिक हुने पर्ने र चाहिँ हाम्रा साबिकका चाहिँ 1 र 9 नम्बरका वडाहरू चाहिँ फेरि हाम्रो माथि चाहिँ खाँचीकोटको माथिल्लो भागमा पर्ने भएको हुनाले अब माथिल्लो भागको जनशक्ति सुबादेउराली मन्दिरमा व्यवसाय गर्ने, फुल प्रसादहरूको व्यवसाय गर्ने, होटलको व्यवस्थापन गर्ने र चाहिँ अन्य विषयवस्तुको चाहिँ व्यवस्थापन गर्ने कुरा गरौँ, त्यहाँ चाहिँ व्यवस्थापन हुनुभएको छ। र विशेष गरेर त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने चुनढुङ्गा लगायतका उद्योगहरू सञ्चालनमा छन् र त्यहाँ युवाहरू त्यहीँ स्वरोजगार हुनुहुन्छ। हाम्रा किन भएका 80% युवाहरू माथिल्लो बेल्टका यिनै चाहिँ दुईवटा चाहिँ सुबादेउराली मन्दिर र चुनढुङ्गा खानीको उद्योगको कारणले गर्दाखेरि चाहिँ त्यहाँ स्वरोजगार हुनुहुन्छ।
केही युवाहरू त्यहाँ हुनुहुन्छ।
अब के हुनुहुन्छ त्यसमा चाहिँ अब धेरै जसो गाउँका प्राय युवाहरू सुबादेउराली मन्दिरमा व्यवसाय गर्ने र चाहिँ के छ भन्दाखेरि चुनढुङ्गा कम्पनीमा चाहिँ व्यवसाय पनि गर्ने र त्यहाँ अब विभिन्न कर्मचारीको रूपमा रहनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ धेरै कुराहरूको व्यवस्थापन भइसकेको छ भने अन्य 7वटा वडाहरूको विषयमा, साबिकका 7वटा वडाहरूको विषयमा उहाँहरूले चाहिँ आफूले गर्ने कार्यहरूको विषयमा यहाँ कृषि कर्म गरेर, पशुपालन गरेर, होइन विभिन्न व्यवसाय गरेर, विभिन्न खालका कार्यहरू गरेर बस्नुभएका युवाहरू पनि हुनुहुन्छ उहाँ। र त्यसमध्ये चाहिँ के छ भन्दाखेरि सन्धिखर्क चाहिँ बजार नजिक परेको हुनाले उत्पादन गरेको चिज चाहिँ सहजै सन्धिखर्कसम्म ल्याउन सकिने अवस्था रहेको हुँदाखेरि अब केही युवा साथीहरू अहिले विदेश गएर आएर केही कार्य नयाँ कार्यहरू पनि थालनी गर्नुभएको छ र चाहिँ के छ भने कृषि क्षेत्रमा लाग्नु भएको छ, पशुपालनमा लाग्नु भएको छ, विभिन्न खालका चाहिँ आफूले नयाँ नयाँ आफूले जानेका सिकेका कुराहरू लागू गर्ने तर्फहरूमा अगाडि बढिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अलि बसाइसरेको दर चाहिँ अलिक कम छ, अहिले चाहिँ अलिक कम भएको छ भने अब विशेष गरेर हाम्रो वडा नम्बर 7 मा त अन्य वडाबाट आउने फुदवाङ क्षेत्रमा अझ अन्य वडाबाट बसाइ सरेर हाम्रोमा आउने दर चाहिँ केही बढेको छ।
हजुर, अब बाहिरबाट आउने, खास गरी बसाइसराई गरेर आउने व्यक्तिहरूलाई कुनै पनि वडाहरूले, केही केही वडाहरूले हामी फुलमाला र खादा लगाइदिएर स्वागत गर्छौँ भनेर भन्नुभएको छ, तपाईँहरूले त्यस्तो गर्नुभएको छ?
हजुर, होइन, हामीले त्यस्तो अहिलेसम्म गरेको अवस्था छैन होइन। अब तर चाहिँ हामीले चाहिँ योजना चाहिँ के हो भने अब अन्य बसाइसराई गरेर आउने चाहिँ जुन महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्ने तर्फको विषयमा हामीले केही छुट्टै कार्यक्रमहरू त्यसको विषयमा ल्याउने योजनामा चाहिँ छौँ, तर चाहिँ अहिलेसम्म हामीले त्यो चाहिँ गरिएको छैन।
हजुर, अब तपाईँको वडामा विकास निर्माणको लागि नगरपालिकाले, हुन त तपाईँ पनि नगरपालिका हो, तर चाहिँ नगरपालिकाले यो गरिदिए अझै चाहिँ हाम्रो वडा समृद्ध हुन्थ्यो भन्ने खालका के छन् त्यस्ता गुनासाहरू, समस्याहरू केही छन्?
अब विशेष गरेर हामीले अब नगरपालिकाले गर्ने कुराहरूको विषयवस्तुमा त अहिले हामी निर्वाचित भइसकेपछि नगरपालिकाले लिफ्टिङ खानेपानीबाट खानेपानी खाइरहेका जनताहरूका निम्ति 60% चाहिँ के छ भन्नुहुन्छ भने महसुल नगरपालिकाले पनि बेहोर्ने गरी चाहिँ कार्यहरू भइरहेको छ। अनि त्यसका चाहिँ 20 युनिटसम्मका चाहिँ विद्युतलाई चाहिँ त्यसको युनिटको पनि बेहोर्ने चाहिँ कार्यक्रमहरू पनि अहिले भइरहेको छ। र विशेष गरेर हामीले चाहिँ के छ भन्दाखेरि जनताले चाहिने भनेको कुरा के हो भने विभिन्न खालको चाहिँ सडक बत्तीहरूको विषयमा जुन सुरक्षाको लागि हामीले सडक बत्ती बालिन्छ त्यो सडक बत्तीहरूको विषयमा पनि 100% चाहिँ महसुस बेहोर्ने जुन खालको चाहिँ सन्धिखर्क नगरपालिकाले कार्य गरेको छ त्यो सराहनीय छ। र चाहिँ हाम्रो चाहिँ विशेष गरेर चाहिँ अब नगरपालिकाले गर्नुपर्ने कार्यहरू भनेको अब हामीसँग हाम्रा वडाहरूकोमा विशेष गरेर अब हाम्रा धेरै ढुङ्गाले छाएका घरहरू छन्, ती घरहरूलाई हामीले चाहिँ नागरिकलाई आवास कार्यक्रम ल्याएर कमसेकम उहाँहरूलाई टिन वितरण गरेर टिनको छानो चाहिँ दिन सकियो भने चाहिँ सहजीकरण हुन्छ। किन भन्दाखेरि तलपट्टिको बेल्टमा त ढुङ्गाको छानो भएको घरमा बाँदरले पनि चाहिँ के छ भने आएर त्यो ढुङ्गाको छानो पनि उक्काएर चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकन चाहिँ क्षति गर्ने चाहिँ अवस्था रहेछ। त्यस कारणले गर्दा त्यो भएको हुनाले गर्दाखेरि चाहिँ त्योलाई अन्त्य गर्नको लागि टिनका छानाहरूलाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ जनताहरूको लाई जुन हामीले तिरपाल वितरण गरिरहन पर्ने, प्लास्टिक वितरण गरिरहन पर्ने झन्झट छ, त्यो झन्झटलाई पहिलो कुरा हटाउनु जरुरी मैले देख्छु। किन भन्दाखेरि त्यो हामीले टिनको कार्यक्रम ल्याउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीले विभिन्न ठाउँहरूको विषयमा जहाँ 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 हाम्रा चाहिँ के छ भने वडा नम्बर 7 भित्रका अलि विकट क्षेत्रमा अलि बाटोघाटोको चाहिँ अलिकन अप्ठ्यारो परिस्थिति भएका ठाउँहरू छन्, ती बाटोघाटोको परिस्थिति भएका जनताहरूलाई चाहिँ सहज बाटो गराएर होइन हामीले चाहिँ हिउँदभरकै बाटो चल्ने हिसाबले चाहिँ सहजीकरण गर्न सक्यौँ भने सन्धिखर्क 7लाई चाहिँ अलिकन चाहिँ त्यसले धेरै महत्त्व राख्छ भन्ने लाग्छ मलाई।
हजुर, वास्तवमा जनप्रतिनिधि भएर काम गर्न गाह्रो छ रे,
हजुर
बैदार हुन सजिलो छ, बै बुझाउन गाह्रो छ भन्ने कतिको गाह्रो भएको छ?
हजुर। अब विशेष गरेर अब यसमा निजी लाइफ भन्ने कुरा चाहिँ अलिक कम हुँदो रहेछ। किन भन्दाखेरि हामीले बिहान उठेदेखि अब चाहिँ राति सुत्दासम्म भनेको हाम्रो त सुत्ने त टुङ्गो पनि हुन्न उस्तै गर्ने हो भने विभिन्न गाउँठाउँमा घटनाबाट कोही आगा लागि हुन्छन्, कोही चाहिँ घटना हुन्छन्, कोही चाहिँ पहिरो जाला होइन।
बिहानबाट बेलुकीसम्म?
अब जुन प्राकृतिक विपदका कारणले हुने खालका सबै विषयवस्तुमा चाहिँ अब वडा अध्यक्ष, वडा सदस्य, जनप्रतिनिधि सबै त्यहाँ ठोक्किन पर्ने परिस्थिति हुन्छ। अब हाम्रा फोनहरू चाहिँ कहिले पनि अफ हुँदैनन्, तर चाहिँ हामीलाई चाहिँ राति 12-1 बजीसम्म फोन आइरहेको हुन्छन्।
हजुर
अब विभिन्न मान्छेका समस्याहरू छन्, विभिन्न जनताका समस्याहरू छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ कुरा के छ भन्नुहुन्छ भने आफ्नो कार्यकाल चाहिँ बिताउने सन्दर्भको विषयमा पनि अब जुन हाम्रो निजी जीवन हो, त्यो निजी जीवन हामीले जनतालाई नै समर्पित गरिरहेका छौँ अहिले। किन भन्दाखेरि हामीले जनतालाई गुनासो गरिसकेपछि, जनताले माग गरिसकेपछि त्यो कुरा चाहिँ हामीले परिपूर्ति गर्नै पर्यो। अब त्यो परिपूर्ति गर्ने सन्दर्भको विषयमा हामी बिहान चाहिँ के छ भन्नुहुन्छ भने बिहान भन्न पाइँदैन, साँझ भन्न पाइँदैन। हामी जति बेला पनि अब त्यहाँ एलर्ट अवस्थामै जस्तो बस्न पर्ने चाहिँ परिस्थिति भएको हुँदाखेरि चाहिँ गाह्रो त अब पदीय जिम्मेवारी लिइसकेपछि अनि चाहिँ यो जनप्रतिनिधि भइसकेपछि गाह्रो भयो भने त कसलाई पो सुनाउनु होइन, अब जनतालाई गाह्रो भयो भने सुनाउने कुरा भएन होइन। अब व्यक्तिगत हिसाबमा आफूलाई के असहज परिस्थिति त कहिलेकाहीँ हुन्छ नै, तर पनि त्यो हुँदाहुँदै पनि जनताका अब मागका निम्ति, जनताका विभिन्न चाहिँ समस्याका निम्ति अब हामी अगाडि बढ्ने र चाहिँ जनताको सहजीकरण गर्नका निम्ति त अब झन्झट मान्ने कुरै भएन, त्यो मान्न पनि भएन। अब चाहिँ त्यसमा असल जनप्रतिनिधिको भूमिका पनि खेल्नै पर्ने परिस्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ अलिकन चाहिँ खटाइ र अलिकन हाम्रो दौडधुप चाहिँ अलि बढी नै छ। अब हजुरहरूले नि महसुस गर्नुभएको छ, वडा अध्यक्ष भनेका त अब चाहिँ के छ भन्नुहुन्छ भने अब जहाँतकै पनि पुग्न सक्ने परिस्थितिका चाहिँ अब जनशक्ति अब तयार गरियो सङ्घीय संरचना अनुसार यो स्थानीय तहको वडा अध्यक्षलाई चाहिँ धेरै कुराहरूमा जिम्मेवारी छ, जनताहरूमा चाहिँ अलिकन बढी चाहिँ टच हुनुपर्ने परिस्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब समस्या भन्दा पनि यो अवसरको रूपमा पाएको कुरा हो। अब यो अवसरको रूपमा चाहिँ पाएको कुरालाई समस्या भयो भनेर अब हामीले चाहिँ अब गुनासो गर्ने ठाउँ छैन, तर पनि हामीले चाहिँ सेवा दिने सन्दर्भको विषयमा हाम्रो चाहिँ रात दिउँस भन्ने चाहिँ हुँदो रहेछ। अब हामीले चाहिँ जति बेला जनताले चाहिँ डिमान्ड गर्नुहुन्छ त्यति बेला हामी पुग्न पर्ने हो कि भन्न पर्ने हो कि फोन मार्फत चाहिँ जानकारी गराउनु पर्ने हो कि अथवा आफै फिजिकली हिसाबले आफै पुग्न पर्ने हो, अब त्यो ठाउँमा चाहिँ हामी पुगेकै अवस्था छ।
हजुर, बिहानबाट हिँडिरहँदाखेरि अब राति साँझ घर जान पनि कहिलेकाहीँ अनुकूल पर्दैन होला।
हजुर,
अब हिँडिरहँदाखेरि कहिलेकाहीँ घर परिवारमा द्वन्द्व सिर्जना हुन्छ, के भन्नुहुन्छ म्याडमले? जति बेला सुकै हिँड्ने, घरमा नबस्ने भन्नुहुन्छ?
होइन, घरको परिस्थितिको सन्दर्भको विषयमा त अब बरु रातिमा अलिकन जङ्गलको बाटो पनि म घर जाँदाखेरि केही जङ्गलको बाटो पनि पर्ने हुन्छ। त्यस कारणले गर्दा अब घरमा पनि अब श्रीमतीज्यूले चाहिँ अब बरु उतै एउटा कोठा भाडामा लिएर बस्न पर्ने भयो अध्यक्षज्यू, यो रातिमा चाहिँ हिँड्नु भएन।
रातिमा नहिँड्नुहोस्
अब यो चाहिँ बरु तपाईँकै समस्या छन् भने उतै चाहिँ कोठा भाडै ल्याएर बस्नुहोस्। अब चाहिँ यो रातिमा यो 12-1 बजीतिर चाहिँ यो बाइकमा हिँड्ने, अनि यो चिसोमा चिसोका बेला चिसो, अब बर्खाका बेला कहाँ पहिरो आउँछ भन्ने डर होइन, अब बाटोघाटो अप्ठ्यारो हुने, त्यस कारणले गर्दा त्यो भन्ने गुनासो चाहिँ आउँछ। अब द्वन्द्व भन्ने कुरा त अब बुझिसक्नुभयो, सुरु सुरुमा त गाह्रो थियो घरमा पनि, र चाहिँ अहिले चाहिँ अब यो यस्तै रहेछ भन्ने कुरा बानी लाग्यो। अब त्यसपछि अब अहिले त फोन आउँदाखेरि पनि अब त्यस्तो समस्या हुन्न, अन्य चाहिँ सेवा सुविधा दिने सन्दर्भका विषयमा घर परिवार खुसी नै हुन्छ। अब त्यो खुसी नभएर पनि अब भएन। अब
भनेको घर परिवारलाई पूर्ण रूपमा सन्तुष्टि बनाउनु भएको छ र उहाँहरूले पनि जाति मान्नु भएको छ।
होइन, घर परिवारले त अब त्यही मलाई सुझाव सल्लाह दिने कुरा दिनुहुन्छ र चाहिँ घर परिवारका उसले चाहिँ अब मलाई सहयोगै गर्नुभएको छ भन्नु पऱ्यो। किन भन्दाखेरि घर परिवारमा अब श्रीमती अब बुवा आमादेखि लिएर हरेकले चाहिँ अब गर्ने कार्य गर्ने कुरा चाहिँ गर्ने कुरामा चाहिँ जानुपर्छ गर्नुपर्छ भन्ने कुरामा चाहिँ साथ दिनुहुन्छ। तर पनि चाहिँ अब रातिमा अलिकति चाहिँ अप्ठ्यारो परिस्थिति, अब कोही पुग्न पर्ने भौगोलिक हिसाबले अप्ठ्यारो भएको ठाउँहरूमा चाहिँ अलिकति सचेत भएर हिँड्न चाहिँ अनुरोध गर्नुहुन्छ।
हजुर, कहिलेकाहीँ जनताहरूको गाली खाइरहँदाखेरि गालीसँगै सकारात्मक सल्लाह सुझाव पनि राम्रो पनि टिप्पणी गर्नुहुन्छ, कहिलेकाहीँ नराम्रो टिप्पणी गर्दाखेरि किन यो अध्यक्ष भएछ बेकार भयो भने कहिले कहिले त्यस्तो आत्मगलानी हुन्छ कहिलेकाहीँ,
हजुर, यो मैले जनताले सामान्य जनताले गालीगलोच गर्दा, सामान्य जनताले गुनासो राख्दा मलाई चिन्ता लाग्दैन। किन भन्दाखेरि मैले उहाँहरूको कुरालाई चाहिँ हामीले स्वीकार्नै पर्छ, जनतालाई बुझाउन सकिएन चाहिँ कि भनेर बरु आफै त्योतर्फ चिन्ता लाग्छ र अन्य सहजीकरण गर्न सकिएन चाहिँ कि भन्ने कुरामा चिन्ता लाग्ने कुरा स्वाभाविकै हो। अब केही गर्छु भनेर हुटुटी बोकेर हिँडेको मान्छेले अब केही असन्तुष्टिको कुरा गर्दाखेरि चिन्ता लाग्छ नै। तर चाहिँ समाजमा चाहिँ धेरै जानेका र धेरै बुझेका र योबाट यो हुन्छ भन्ने कुरा पनि थाहा भएका त्यस्ता जानकारहरूबाट चाहिँ त्यो नजाने जस्तो अब निदाएको मान्छेलाई उठाउन गाह्रो हुँदैन, तर निदाएको नाटक गरेको मान्छेलाई चाहिँ उठाउन गाह्रो हुन्छ भन्ने जुन कहानी छ त्यो कहानी अनुरूप जुन बुझेका समाजमा धेरै बुझेका धेरै चाहिँ भोगेका मानिसहरूबाट पनि सामान्य जनताले चाहिँ जान्ने कुरा भन्दा पनि अझ त्यस्तो भन्दा पनि अझ नजाने जस्तो गरेर जुन काममा चाहिँ यतिखेर चाहिँ असहज परिस्थिति सिर्जना गर्ने काम हुन्छ नि, त्यस्तो कुरा चाहिँ अलिकति चित्त दुख्दो रहेछ। समाजमा बुझेका मान्छेहरूले चाहिँ त्यस्तो खालको गर्दाखेरि चाहिँ अलिक चित्त दुख्दो रहेछ। तर पनि सामान्य जनताहरूले चाहिँ भनेर गुनासो गरेर हाम्रो चित्त चाहिँ दुख्दैन।
तैपनि निराश छैन जीवन।
होइन, जीवन निराश चाहिँ हुनै भएन जिन्दगीमा। अब जनप्रतिनिधि र चाहिँ हामी जतिको इनर्जेटिक युवा नि निराश हुन थाल्यो भने त समाज कहाँ जाला। अब भन्नेले त भनिरहेको छ, अब चाहिँ काम गर्ने मैले त के लाग्छ भन्नुहुन्छ भने काम गर्ने मान्छेलाई गुनासो गर्ने हो, काम गर्ने मान्छेलाई आलोचना गर्ने हो। जसले कामै गर्दैन, जसले चाहिँ जनताको विषयवस्तु सोध्दै सोध्दैन, जसले जनताका विषयवस्तुमा चाहिँ के छ भन्दाखेरि चाहिँ उत्तरदायी नै छैन, र त्यसलाई कसले गाली गर्छ? जो घरबाट बाहिर निक्लिन्न त्यसलाई कसले गाली गर्छ? तर हामी त के गर्छौँ भनेर हिँडेका छौँ। गर्ने क्रममा कोही गल्ती कमजोरी पनि, सानातिना गल्ती कमजोरी पनि हुन सक्छन्, कोही सहजीकरण पनि नभएको हुनसक्ला, कोही चाहिँ मान्छेहरूले कोही अब धेरै अपेक्षा गरेको कुराहरू पनि पुरा गर्न नसकिने परिस्थिति होला, परिस्थिति अनुसार। त्यस कारणले गर्दाखेरि यो विषयवस्तुमा चाहिँ अलिकति हामीलाई त्यस्तो चाहिँ त्यो छैन। अब त्यो यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामी पहिलो कुरा के छ भने जनप्रतिनिधि निराश त हुनै हुन्न। जनप्रतिनिधि भनेको सबै कुराको हामीले त घरको झैझगडादेखि लिएर लेनदेनदेखि लिएर मान्छेका सीमा चाहिँ के अरे अब जस्तै घरका सम्पत्तिका चाहिँ सीमा विवाददेखि लिएर सात किल्लादेखि लिएर जनताका चाहिँ अब विषयवस्तुमा भन्नुहुन्छ भने जनताको स्वास्थ्यको विषय, उपचारको विषय, शिक्षाको विषय, अभिभावकका गुनासाका विषय, होइन, रोजगार हुने सन्दर्भको विषय, बेरोजगारहरूले गर्ने चाहिँ गुनासाका विषय, यी यावत विषयहरू र चाहिँ का विषयवस्तुहरूमा चाहिँ अब हेर्दाखेरि अब त्यस्ता विषयवस्तुमा चाहिँ के छ भन्दाखेरि विभिन्न खालको गुनासाहरू आउन सक्छन्।
7 किल्लादेखि लिएर
ती गुनासाहरूलाई हामीले एउटा चाहिँ के छ भने सहजीकरण गर्न, त्यसलाई चाहिँ समाधान उन्मुख भएर चाहिँ हामी अगाडि बढ्न जरुरी छ। जनप्रतिनिधि निराश भएर, जनप्रतिनिधि रिसाएर, जनप्रतिनिधि चाहिँ चिडिएर झन्झट मानेर चाहिँ केही हुनेवाला छैन। त्यो हुन नि हुन्न, त्यो गर्न पनि हुन्न। त्यो भयो भने
जति जति आलोचना भयो त्यति तिखारपन आउँछ।
होइन, जति आलोचना त हुनुपर्छ। मैले भन्छु नि, तपाईँको खाँची अहिले चाहिँ भन्नुहुन्छ भने अहिले चाहिँ ल अहिले बाटो पिच हुँदैछ, बाटो पिच भएको चाहिँ के छ भने प्रचार कसैले गर्नुहुन्न, तर बर्खामा पहिरो जान्छ अनि त्यसपछि एउटा खाल्टो पर्छ नि, त्यसपछि फेसबुकमा खिचेर हालिदिनुहुन्छ। परिस्थिति त यस्तो छ नि त अहिले नेपालको चाहिँ तपाईँको के छ भने चाहिँ तितो यथार्थ त यो हो नि। त्यस कारणले गर्दाखेरि सकारात्मक कुराको प्रचारै हुँदैन, नकारात्मक कुराको मात्रै प्रचार गर्ने अर्थले चाहिँ भोलि हाम्रो समाज कहाँ पुग्दैछ, हाम्रो सुशासन कहाँ पुग्दैछ, हाम्रो अनुशासन कहाँ पुग्दैछ, हामीले चाहिँ जनतालाई दिन सकेको के हो? मान्छेलाई चाहिँ गरिरहेका मान्छेले हो हुनसक्छ धेरै वडा अध्यक्षज्यूहरू, धेरै जनप्रतिनिधिहरूलाई पनि समस्या के हुन चाहिँ सक्छ भन्ने मलाई लाग्छ भने गरेका सकारात्मक कार्यको पनि मूल्याङ्कन नभइदिँदा उहाँ निराश पक्कै पनि आउन सक्छ। तर मैले के बुझेको छु भने म पहिलेदेखि चाहिँ के छ भन्दाखेरि यस्ता झन्झटिलो विषयवस्तुमा अलि धेरै जिम्मेवारीको हिसाबले, व्यावसायिक हिसाबमा पनि अलि धेरै जिम्मेवारी लिएर चाहिँ हिँडेको मान्छे भएको हुनाले मलाई यो सामान्य लाग्छ। तर चाहिँ के छ भन्नुहुन्छ भने यो आलोचना अनि चाहिँ के छ भने यो विरोध भन्ने कुरा त हेर्नुहोस्, जसले बढी काम गर्छ त्यसैलाई बढी हुने हो भन्ने मलाई लाग्छ है। यो परिस्थितिमा के छ भन्नुहुन्छ भने यो आलोचना विरोध काम नगरेर होइन, काम नगरेर हुने एउटा अर्थ छ, तर काम गरेर र काम गर्छु भनेर चाहिँ अगाडि बढेको मान्छेलाई त्यसको खुट्टा तान्ने सन्दर्भको विषयमा, त्यसलाई काममा असहज परिस्थिति, त्यसलाई फेल गराउनु छु भन्ने चाहिँ परिस्थिति भएको एउटा चाहिँ तत्त्व त समाजमा जहाँ पनि हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा त्यस्ता तत्त्वहरूलाई चिर्नका निम्ति हामी चाहिँ जनप्रतिनिधिहरू चाहिँ बिना निराश, झन् इनर्जेटिक भएर, झन् तिखारिँदै, झन् उहाँहरूले आलोचना गरेका कुराहरूमा पनि 100% उहाँहरूले आलोचना गर्ने बित्तिकै उहाँहरू सबै कुरा गलत हो भन्न पनि सकिन्न। त्यो आलोचनामा पनि केही न केही सिकाइ चाहिँ हुन्छ है, त्यो आलोचनामा केही न केही सिकाइ छ भन्ने कुरो पनि हामीले बुझेर चाहिँ अगाडि बढ्न जरुरी देखिन्छ।
हजुर, अब तपाईँको कार्यकालमा सन्धिखर्क नगरपालिका वडा नम्बर 7 कस्तो बन्नेछ?
हजुर, वडा नम्बर 7 चाहिँ विशेष गरेर एउटा आय स्रोतको हिसाबले वडा नम्बर 7 चाहिँ अब्बल बन्नेछ, किनभने त्यहाँ भएका विभिन्न प्राकृतिक स्रोत साधनहरूको हामीले उच्चतम प्रयोग गरेर यसको चाहिँ हामीले विशेष गरेर चाहिँ यो यसलाई अलि बढी नै भास्ट तरिकाले चाहिँ हामीले अगाडि लान पर्ने परिस्थिति छ र चाहिँ जनताहरूको निराशालाई हामीले कम गर्छौँ, काम कम हुनेछ र चाहिँ जनताका सबै कुराहरू माग पुरा नभए पनि जनताका आधारभूत आवश्यकताहरू र चाहिँ जनताले प्रत्यक्ष महसुस गर्ने हिसाबले र जनताले चाहिँ यो जनप्रतिनिधि हुँदाखेरि यो कार्य भएको है भन्ने खालका हामीले सयौँ कामका चाहिँ उदाहरण र सयौँ कामका चाहिँ के छ भन्दाखेरि चाहिँ त्यस्ता खालका उदाहरण दिएर हामीले चाहिँ दिनेछौँ र चाहिँ जनताले चाहिँ आफ्नो सुशासनको, जनताले आफ्ना चाहिँ सेवा सुविधाको, जनताले आफ्नो अधिकारको जुन खालको चाहिँ के छ भने अपेक्षा गर्नुभएको छ त्यो अधिकारको अपेक्षा चाहिँ हुनेछ र चाहिँ यहाँबाट पाउने सेवा सुविधाको विषयमा कसैलाई पनि चाहिँ के छ भने तेरो मेरो नभनिकन सबैलाई समानपूर्वक चाहिँ वडा नम्बर 7 ले चाहिँ सबैलाई चाहिँ सेवा सुविधा प्रदान गरेको छ र वडा नम्बर 7 ले चाहिँ सेवा सुविधा प्रदान गरेको छ र अनेक विषयवस्तुमा पनि हरेक ठाउँमा सहजीकरणको माध्यमबाट हरेक अप्ठ्यारा परिस्थितिलाई सहज गराउँदै अगाडि बढेको र चाहिँ समुन्नत र चाहिँ एउटा सुदृढ र चाहिँ एउटा चाहिँ के सुधारिएको समाज सहितको चाहिँ खाँचीकोट चाहिँ जनताहरूले महसुस गर्नुहुनेछ।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ र कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेका र यो कुरा पनि रेडियोबाट गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने विषयवस्तुहरू केही रहेको छ?
अब त्यस्तो सबै कुराहरू मोटामोटी त आइसके, तर पनि चाहिँ के छ भने जनताको लागि चाहिँ अब हामीले विभिन्न खालका चाहिँ जनताहरूमा एउटा सन्देश चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो विशेष गरेर 5 वर्ष कार्यकाल हो। 5 वर्ष कार्यकालमा हामीले चाहिँ पहिलो वर्ष के गर्यौँ, दोस्रो वर्ष के गर्यौँ, तेस्रो वर्ष के गर्यौँ, अब चौथो वर्षमा चल्दैछ, अब पाँचौँ चाहिँ वर्षमा हामीले के गर्छौँ भन्ने सन्दर्भका विषयमा जनताको विकास भनेको कुनै विकासहरू भनेको आजको भोलि भइदिए हुन्थ्यो भन्ने जनताको एउटा माग छ कि एउटा जनताले आजको भोलि विकास भइदिए हुन्थ्यो, आजै हुनुपर्छ, भोलि हुनुपर्छ भन्ने माग हुन्छ। त्यस्ता जनताका मागहरूलाई हामीले क्रमशः चाहिँ हामी पुरा गर्ने दौडानमा छौँ। हामीले केही जनताका मागहरू सम्पन्न गरिसकेका छौँ। जनताका माग अनुसारका कार्यहरू हामीले अगाडि केही सम्पन्न गरिसकेका छौँ, केही गर्ने प्रक्रियामा छौँ, केही गर्ने योजनामा छौँ। त्यस कारणले वडा नम्बर 7 वासी मेरा आमा बुवा तथा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मैले चाहिँ विनम्रतापूर्वक के अनुरोध गर्दछु भने हाम्रो कार्यकाल छँदासम्मको परिस्थितिमा यहाँहरूले खोजेको, यहाँहरूले चाहिँ भनेको, यहाँहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ महसुस, प्रत्यक्ष महसुस गर्ने खालका हाम्रा 5 वर्षभित्रका क्रियाकलापले यहाँहरूलाई एउटा समुन्नत र चाहिँ एउटा ऊर्जाशील बनाएर अझ व्यावसायिक हिसाबमा पनि जोडिने र चाहिँ के छ भन्दाखेरि हरेक खालका चाहिँ बेरोजगारी समस्याहरूलाई पनि धेरै कम गर्ने र चाहिँ विशेष गरेर चाहिँ के छ भने समाजको सुशासनको निम्ति चाहिँ हामीले चाहिँ काम जुन गरिरहेका छौँ त्यस कारणले गर्दाखेरि यो विषयवस्तुमा यहाँहरू नआत्तिनु हुन, धैर्यतापूर्वक बस्नुहुन र चाहिँ के छ भने विभिन्न खालका चाहिँ बाधा अवरोध, विभिन्न खालका चाहिँ प्राकृतिक विपददेखि लिएर हरेक खालका चाहिँ समस्याहरू आउन सक्छन्। त्यसमा सहजीकरण गर्न हामी जनप्रतिनिधि सधैँ तपाईँहरूकै माझमा छौँ, तपाईँहरूकै साथमा छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कुनै पनि हामीले गर्न सक्ने प्रश्नहरू, कुनै तपाईँहरूले हामीसित गर्ने गुनासाहरू गर्नका निमित्त फेरि कोही पनि चाहिँ त्यसमा चाहिँ गुनासो छ भने त्यो गुनासो नहिचकिचाउनु, त्यो कन्जुसाइ नगरिदिनु होला। हरेक खालका गुनासाहरू, हरेक खालका चाहिँ तपाईँहरूले सुझाव सल्लाहहरू दिनुहुनेछ र चाहिँ हामीले तपाईँहरूले दिएका सुझाव सल्लाह अनुरूप चाहिँ हामी अगाडि बढ्नेछौँ र 7 नम्बरलाई चाहिँ समृद्ध र चाहिँ सुखी बनाउनका निमित्त चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यो अगाडि बढ्नका निमित्त हाम्रो प्रयास हाम्रो जारी छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो भएन ऊ भएन भन्ने कुराको आलोचना होइन, यो भएन ऊ भएन भन्नेको सुझावसहितको तपाईँहरूले चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ उ दिन सक्नुहुन्छ होइन, केही अब मार्गनिर्देशन गर्न सक्नुहुन्छ, त्यही अनुरूप हामीले काम गर्छौँ र चाहिँ केही चाहिँ खाँचीकोट चाहिँ धेरै कुराहरूमा चाहिँ अब्बल भएको, धेरै कुरामा विकास भएको र धेरै कुरामा सुशासनको चाहिँ थालनी भएको चाहिँ पाउनुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु।
हुन्छ, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद छ श्यामजी, यहाँले पनि हाम्रा महत्त्वपूर्ण कुराहरू आफ्नो स्टुडियोसम्म बोलाएर जुन हाम्रा कुराहरू राख्ने मौका दिनुभयो र सबै जनताहरूलाई सूचित गर्ने र चाहिँ भइरहेका खाँचीकोटमा भइरहेका सन्दर्भ 7 भित्र भइरहेका सबै विकास निर्माणकादेखि लिएर अन्य सुशासनका, अब कृषकहरूका अनि चाहिँ हाम्रा सामान्य जनताहरूका चाहिँ निम्ति चाहिँ यहाँहरूले जुन खालको चाहिँ विषयमा जुन कुरा राख्ने चाहिँ मौका दिनुभयो त्यो म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, कार्यक्रम नागरिक अन्तरसंवादलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियोबाट सुनेर साथ दिने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई हाम्रो पात्रो मोबाइल एप्लिकेसन र नेपाली पात्रो मोबाइल एप्लिकेसन मार्फत देश तथा विदेशमा रहेर सुन्ने सम्पूर्ण साथीहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई सन्धिखर्क एफएमको फेसबुक पेज र मेरो आफ्नो श्याम घिमिरेको फेसबुकबाट हामीलाई प्रत्यक्ष रूपमा सुन्ने र हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको व्यस्त समयमा पनि स्टुडियोसम्म आएर खास गरी वडा नम्बर 7 का विकास निर्माणका कार्यहरू लगायत समसामयिक विषयवस्तुहरूमा आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि म 7 नम्बरका वडा अध्यक्ष चुराबहादुर केसीलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो आवाज तपाईसँग पुर्याउनको लागि सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धन्यवाद दिँदै त्यस्तै हाम्रो चुरा सरसँग सँगै आउनुभएका साथी सुनिल केसीलाई पनि हामीलाई हेरेर साथ दिनुभएको छ, मुसु मुसु हाँसिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभरात्रि। सम्पूर्ण साथीहरूलाई नमस्कार है, फेरि एकपटक नमस्कार। हामी औपचारिक कार्यक्रम सकिसकेका छौँ र हामीलाई देश विदेशबाट धेरै साथीहरू हेरिरहनु भएको छ। अन्त्यमा हामीलाई हेर्ने श्रोताहरूलाई, साथीहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
र मैले सम्पूर्ण यो फेसबुक लाइभबाट जुन हेर्नु भएको छ, देश विदेशमा रहनुभएका हाम्रा विभिन्न साथीभाइहरूलाई अब यहाँहरूले पक्कै पनि हाम्रो सबै कुरा हेरिसक्नु भएको छ र चाहिँ अब आगामी दिनमा पनि सन्धिखर्क एफएमबाट हुने यस्ता खालका चाहिँ विभिन्न जनप्रतिनिधिहरूका चाहिँ कुराहरू यहाँहरूले सुनेर चाहिँ आफूले चाहिँ भएका सन्धिखर्क नगरपालिकाभित्र भएका, अर्घाखाँचीभित्र भएका विभिन्न विकास निर्माणदेखि लिएर अन्य कुराहरूको विषयमा वस्तुमा पनि यहाँहरूले चाहिँ यही हाम्रो सन्धिखर्क एफएमको चाहिँ फेसबुक लाइभ हेरेर चाहिँ यहाँहरूले चाहिँ ल्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद।